क्लास, आज हामी पढ्नेछौँ क्लास 10 को इलेक्ट्रिसिटी च्याप्टरको one of the important topic motor इफेक्टको बारेमा। र यहाँबाट एसईईमा कस्तो खाले क्वेसनहरू आउँछ त्यसको बारेमा पनि हामी डिस्कस गर्नेछौँ, हैन। र यो टपिक बुझ्नको लागि पहिला तिमीहरूलाई यो च्याप्टरको थर्ड पार्ट छ, यो फर्स्ट र सेकेन्ड पार्टको म भिडियो अलरेडी हालिदिएको छु, त्यो राम्ररी गएर हेर, राम्ररी बुझ। एसी र डिसीको कन्सेप्ट र म्याग्नेटिक इफेक्ट अफ करेन्टको कन्सेप्ट राम्ररी बुझेर आऊ, त्यसपछि यो राम्ररी बुझ्नेछौँ। सो आज हाम्रो टपिक छ मोटर इफेक्ट है। सो पहिला त्यो दुईटा भिडियो गएर हेरेर आउनु, त्यसको लिङ्क म डिस्क्रिप्सनमा हालिदिएको छु, पहिला त्यो हेरेर आऊ, त्यसपछि यो राम्ररी बुझ्नेछु। सो मोटर इफेक्ट मतलब भयो के, जब कुनै कन्डक्टरलाई जसबाट करेन्ट फ्लो भइरहेछ त्यो कन्डक्टरलाई जब हामी म्याग्नेटिक फिल्डको भित्र राख्छौँ, म्याग्नेटिक फिल्डमा जब हामी राख्छौँ अनि के हुन्छ, त्यो कन्डक्टर घुम्न थाल्छ, हैन। त्यो कन्डक्टरमा एक प्रकारको फोर्स आइदिन्छ, त्यो फोर्सले गर्दा त्यो घुम्छ। यो फिनोमिना, यो इफेक्टलाई भन्छ मोटर इफेक्ट। मतलब when a current carrying conductor is placed in magnetic field, हैन, this interaction, यो इन्ट्र्याक्सनले गर्दा एउटा फोर्स जेनेरेट हुन्छ, हैन, र त्यो फोर्सले पुस गर्छ कन्डक्टरलाई 90 डिग्री एङ्गलमा, राइट एङ्गलमा, जसले गर्दा त्यो कन्डक्टर घुम्छ, यो फोर्सले गर्दा घुम्छ। यसलाई भन्छ मोटर इफेक्ट। अझै राम्रो यसको बारेमा हामी बुझौँ, हैन। सो मोटर इफेक्टको कन्सेप्ट राम्ररी बुझ र यो बुझ्नुभन्दा पहिला डिस्क्रिप्सनमा गएर त्यो म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिसिटीको भिडियो राम्ररी हेरेर त्यसपछि बुझ्नेछौँ। माने कि यहाँ म्याग्नेट राखिया छ है, त्यो म्याग्नेटको नर्थ र साउथ पोल यस्तो छ, हैन, र बिचमा म के गर्छु, एउटा कन्डक्टर राख्छु, हैन, बिचमा म राख्छु एउटा कन्डक्टर र यो कन्डक्टरबाट करेन्ट फ्लो भइरहेछ, यसरी करेन्ट फ्लो भइरहेछ। म यो कन्डक्टरको साइडको नाम दिन्छु एबी एन्ड सिडी, हैन। त अब मलाई हेर, अब राम्ररी बुझ त, यो म्याग्नेट यहाँ राखेको छ त यो म्याग्नेटको म्याग्नेटिक फिल्ड होला, हैन, र त्यसको डिरेक्सन छ नर्थबाट साउथ, हैन। सो यहाँ म्याग्नेटको आफ्नो म्याग्नेटिक फिल्ड छ नर्थबाट साउथ। त्यस्तै यो कन्डक्टरमा जब करेन्ट फ्लो हुन्छ त हामी प्रिभियस भिडियोमा कुरो गरेका थियौँ कि जब करेन्ट फ्लो हुन्छ त यसले आफ्नो म्याग्नेटिक फिल्ड पनि बनाउँछ। जब कुनै कन्डक्टरबाट करेन्ट फ्लो हुन्छ नि त त्यसको वरिपरि म्याग्नेटिक फिल्ड पनि जेनेरेट हुन्छ। त्यही त यो कन्डक्टरमा करेन्ट फ्लो भइरहेछ जसले गर्दा यसको वरिपरि पनि म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ र यहाँ अलरेडी एउटा म्याग्नेट राखेको छ जसको आफ्नो म्याग्नेटिक फिल्ड छ र दुईटा म्याग्नेटिक फिल्डको बिच, दुईटा म्याग्नेटको बिच के हुन्छ, फोर्स आउँछ र त्यो फोर्सले गर्दा यो कन्डक्टर घुम्छ। यसलाई भन्छ मोटर इफेक्ट। मतलब मोटर इफेक्ट त्यो प्रिन्सिपल छ जसमा जति पनि कुरामा हामी इलेक्ट्रिसिटी पठाउँछौँ र इलेक्ट्रिसिटी पठाएपछि त्यो घुम्छ, मतलब मेकानिकल एनर्जी जेनेरेट हुन्छ, हैन। मतलब इलेक्ट्रिकल एनर्जीलाई मेकानिकल एनर्जीमा कन्भर्ट गर्ने जति पनि कुरो छ, जस्तै फ्यान भयो, हामी स्विच दिन्छौँ इलेक्ट्रिसिटी हुन्छ, त्यसपछि त्यो घुम्छ। जस्तै हामी टङ्कीमा पानी भर्नलाई मोटर युज गर्छौँ, स्विच दिन्छौँ इलेक्ट्रिसिटी जान्छ, त्यो घुम्छ, टङ्कीमा पानी जान्छ, हैन। सो इलेक्ट्रिकल एनर्जीलाई मेकानिकल एनर्जीमा चेन्ज गर्ने जति पनि डिभाइस छ, जति पनि इलेक्ट्रोनिक एप्लायन्स छ, त्यो सबै भनेको मोटर इफेक्टको प्रिन्सिपलमा बेस्ड छ, हैन। सो अझै राम्ररी हामी कुरो गर्छौँ, हैन। सो माने कि यो कन्डक्टर एबिसिडी यसको फेस छ, हैन, यो एउटा कोइल छ जसबाट करेन्ट फ्लो भइरहेछ, हैन। तब सवाल आयो यो घुम्छ कसरी, कि यो मोटर कतातिर घुम्छ, कसरी घुम्छ, हैन। हामी यो त बुझ्यौँ कि मोटर इफेक्ट मानले गर्दा दुइटैको बिचमा फोर्स आउँछ र फोर्सले गर्दा यो कोइल चाहिँ घुम्छ है, राइट 90 डिग्री पुस भेटाउँछ, राइट एङ्गलमा पुस भेटाउँछ, जसले गर्दा यो घुम्छ। तर यो कसरी घुम्छ यो बुझ्नलाई हामीलाई बुझ्नुपर्ने Fleming's left hand rule, Fleming's left hand rule। Fleming's नामको साइन्टिस्टले यो रुल दिएको, left hand rule। Left hand rule अनुसार तिमी आफ्नो लेफ्ट ह्यान्डको थम्ब, फोर फिङ्गर र मिडल फिङ्गरलाई तिनीहरूलाई एकअर्काको 90 डिग्रीमा अरेन्ज गर, यसरी एकअर्काको 90 डिग्रीमा अरेन्ज गर। यो भयो थम्ब, यसलाई भन्छ फोर फिङ्गर, यसलाई भन्छ मिडल फिङ्गर। म यहाँ ड्र गर्न गइरहेको छु, यो छ थम्ब, यो छ फोर फिङ्गर र यो भयो मिडल फिङ्गर है। यो छ हाम्रो थम्ब, यो भयो हाम्रो फोर फिङ्गर र यो भयो हाम्रो मिडल फिङ्गर। ओके, सो फ्लेमिङ्सले के भन्छ कि यो तिनवटा औँलालाई, लेफ्ट ह्यान्डको यो तिनवटा औँलालाई यसरी अरेन्ज गर, 90 डिग्री, एकअर्काको 90 डिग्री होस् है यसरी। त फोर देखाउँछ हाम्रो, सरी थम्ब देखाउँछ हाम्रो फोर्सको डिरेक्सन, फोर फिङ्गर देखाउँछ म्याग्नेटिक फिल्डको डिरेक्सन, म्याग्नेटिक फिल्डको डिरेक्सन, र मिडल फिङ्गर देखाउँछ हाम्रो direction of current, direction of current। याद राख्नु एफबिआई, एफबिआई, एफ मतलब डिरेक्सन अफ फोर्स, बी मतलब direction of magnetic field, I मतलब डिरेक्सन अफ करेन्ट। सो म आफ्नो ग्लोभ्स निकालेर एकचोटि तिमीहरूलाई राम्ररी बुझाउन कोसिस गरिरहेको छु है। सो आफ्नो लेफ्ट ह्यान्डको तिनवटा औँलालाई यसरी अरेन्ज गर, एकअर्काको 90 डिग्री होस् र यस्तो भइसकेपछि यो भयो थम्बले देखाउँछ फोर्सको डिरेक्सन, फोर फिङ्गरले देखाउँछ डिरेक्सन अफ म्याग्नेटिक फिल्ड र मिडल फिङ्गरले देखाउँछ डिरेक्सन अफ करेन्ट। त हामी एबी फिल्डमा पत्ता लगाउँछौँ डिरेक्सन अफ फोर्स के छ, हामीलाई यो कुन डिरेक्सनमा घुम्छ त्यो पत्ता लगाउनु छ नि, त डिरेक्सन अफ फोर्स पत्ता लगाऊँ, मतलब यो दुइटालाई अरेन्ज गर। सो मिडल फोर फिङ्गरले के देखाउँछ, डिरेक्सन अफ म्याग्नेटिक फिल्ड कता छ, नर्थबाट साउथ। सो यसलाई डिरेक्सन अफ म्याग्नेटिक फिल्डमा राख र हामी एबी एबी साइडको फोर्स निकालिरहेको छु। त एबीमा डिरेक्सन अफ करेन्ट कहाँ छ? माथि। सो मिडल फिङ्गर भयो माथि। त फोर्स कता आयो? भित्रतिर। मतलब एबी साइडमा फोर्स आउँछ हाम्रो, एबी साइडमा फोर्स आउँछ हाम्रो भित्रतिर, हैन? त्यस्तै सिडीको पत्ता लगाऊ त। Fore finger direction of magnetic field, middle finger direction of current downward, downward। त यो सिडी फेस कहाँ आउँछ? बाहिरतिर, हैन? सो सिडी आयो बाहिरतिर, हैन? सो यो कोइल एबी कोइल गयो, एबी साइड गयो भित्र र यो आयो बाहिर। बुझाउनको लागि म यहाँ एउटा डायरीमा लेखिदिएको छु एबिसिडी है। एबी फेस कहाँ गइरहेछ? भित्रतिर। र सिडी कहाँ आइरहेछ? बाहिरतिर। त यसरी यो घुम्छ। एबी गयो भित्रतिर, एबी जान्छ भित्र, सिडी आउँछ बाहिर। सो यसरी यो रोटेट हुन्छ र यसरी यो घुम्नेछ। यो कुरा कसरी थाहा पायो हामी? फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलबाट। त अब यहाँ एउटा प्रब्लम आयो। प्रब्लम के हेर त, प्रब्लम यहाँ के आयो कि प्रब्लम यहाँ यो छ कि यो साइड गइरहेछ भित्र र यो आइरहेछ बाहिर, मतलब यो डिरेक्सनमा घुमिरहेछ, यो भित्र गइरहेछ, यो बाहिर आइरहेछ, मतलब यसरी घुमिरहेछ, हैन? त हामी के थाहा पायो कि एबी साइड भित्र जानु पर्यो, हैन? र भित्र जानलाई अप डिरेक्सनमा करेन्ट हुनु पर्यो, मतलब डिरेक्सन अफ करेन्ट अप रह्यो भने कोइल भित्र मुभ गर्छ, हैन? र डाउन करेन्टको डिरेक्सन रह्यो भने कोइल बाहिर मुभ गर्छ, हैन? हामी यो कुरा थाहा पायो। तर अब हेर त, यदि सिडी साइड जब मतलब यो भित्र गइरहेको छ, यो बाहिर आइरहेको छ, त यो रोटेट भएर एगेन यही आउँछ नि, र यो रोटेट भएर यहाँ जान्छ, हैन? त अब यहाँ प्रब्लम के छ? यसलाई इफ हामी ब्याट्रीसँग कनेक्ट गर्छौँ भने, यसलाई इफ ब्याट्रीसँग कनेक्ट गर्छौँ भने यसरी डिरेक्सनमा करेन्ट, हैन? त यहाँ एउटा प्रब्लम देखिरहेछ। प्रब्लम के कि जब यो रोटेट हुन्छ त यहाँ के हुन्छ, यो कोइल एकअर्कामा बेरिन थाल्छ, तार बेरिन थाल्छ, हैन? सो यो एउटा प्रब्लम भइदियो। अर्को प्रब्लम के हामी फेला पार्यौँ कि जब एबी साइड रोटेट भएर यो ठाउँमा आउँछ र सिडी साइड रोटेट भएर यहाँ आउँछ, त हामीलाई कन्टिन्युसली रोटेसन चाहियो नि, एउटै डिरेक्सनमा कन्टिन्युसली रोटेसन चाहियो, हैन? त ए सिडी साइडमा, सिडी साइडलाई मानेर हेर, सिडी साइडमा डाउनवर्ड करेन्ट छ, तर यता आइसकेपछि जब सिडी यता आउँछ त्यसमा अपवर्ड करेन्ट हुनु पर्यो नि, अनि त यो फेरि भित्र जान्छ। नभए सिडी डाउनवर्ड करेन्टवाला नि यहाँ आइदियो तर यो रिटर्न आइदिन्छ, मतलब यस्तो केस भइदिन्छ है। एबीमा छ अपवर्ड करेन्ट, सिडीमा छ डाउनवर्ड करेन्ट। एक रोटेसन पछि सिडी आयो यहाँ, एबी आयो यहाँ, त सिडीमा अब अपवर्ड करेन्ट हुनु पर्यो नि ताकि यो कन्टिन्युसली फेरि रोटेट होस्, र एबीमा डाउनवर्ड करेन्ट हुनु पर्यो ताकि यो यसरी रोटेट हुँदै गरोस्, नभए यो त रिटर्न आइदिन्छ यस्तो, हैन? त हामीलाई यहाँ दुईवटा प्रब्लम छ। एक, यो तार यहाँ बेरिन नपरोस्, एकअर्कामा नबेरोस्, हैन? र सेकेन्ड कुरा कि सिडी फेस जब यहाँ आउँछ त्यसको डिरेक्सन चेन्ज भइदियोस्, यो अहिले डाउनवर्ड छ, यहाँ आउने बित्तिकै अपवर्ड भइदियोस्, र एबी जब यहाँ आउँछ त्यसको एबीको यहाँ अपवर्ड छ भने यहाँ आउने बित्तिकै डाउनवर्ड भइदियोस्। त यो गर्नलाई इन्जिनियरहरूले एउटा दिमाग लगायो र दिमाग लगाएर यहाँ युज गर्छ एउटा डिभाइस जसलाई भन्छ स्प्लिट रिङ कम्युटेटर, हैन? सो स्प्लिट रिङ कम्युटेटर, र यहाँ हाम्रो हालिदियो मेटल अथवा ग्राफाइटको, मेटल अर ग्राफाइटको कनेक्सन, हैन? सो के हुन्छ, ब्याट्रीबाट पोजिटिभ टर्मिनलबाट करेन्ट यहाँ गयो, तर अब के हुन्छ, यो एबी फेस जब यहाँ आउँछ मुभ गरेर, त एबी फेससँग यो कम्युटेटर पनि यहीँ आइदिन्छ। त एबी फेसमा यहाँ यसले अपवर्ड करेन्ट छ र एबी फेस जब यहाँ आयो त यहाँ डाउनवर्ड करेन्ट, किनभने नेगेटिभ टर्मिनलसँग अट्याच भएको हुन्छ। सो एबीसँग यो कम्युटेटर मुभ गर्छ र सिडीसँग यो कम्युटेटर मुभ गर्छ र यो कन्टिन्युसली मुभ गर्छ। जब सिडी कम्युटेटर जब यो साइड आउँछ त ब्याट्रीको डिरेक्सन अफ करेन्ट अपवर्ड भइदिन्छ। एबी फेस जब यो साइड आउँछ त ब्याट्रीको नेगेटिभ टर्मिनलसँग कनेक्ट छ, मतलब करेन्ट डाउनवर्ड भइदिन्छ। त्यसरी करेन्टको डिरेक्सन चेन्ज हुँदै जान्छ र यो हाम्रो एउटै डिरेक्सनमा घुम्दै जान्छ। जति पनि डिभाइस इलेक्ट्रिकल एनर्जीलाई मेकानिकलमा चेन्ज गरिरहेको छ त्यो सबै भनेको मोटर इफेक्टको प्रिन्सिपलमा बेस्ड छ। जस्तै फ्यान भयो, मोटर भयो, सबै मोटर इफेक्टमा बेस्ड छ। र याद राख्नु, यो फ्यानमा, यो मोटरमा कुनै म्याग्नेट युज गरेको हुँदैन, त्यहाँ रोटेटिङ म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। त्यहाँ कोइलको अरेन्जमेन्ट यस्तो छ नि कि त्यसले रोटेटिङ म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ, एकअर्काले पुस गर्दा गर्दै रोटेटिङ म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। तर प्रिन्सिपल भनेको यही छ। सो यो छ हाम्रो मोटर इफेक्ट। बाँकी कुरा गरौँला हामी नेक्स्ट भिडियोमा।